ल बस्नु न, बस्नु त्यहाँ बस्नु। ह्याप्पी होली, ह्याप्पी होली। ल त्यहाँ बस्नु न, फोटो एउटा खिचिदिन्छु म, त्यहाँ बस्नु न भैरव दाइ। गोपालजी उता जानु न, उता फोटो। ह्याप्पी होली भन्नु नि। ह्याप्पी होली। ह्याप्पी होली भन्नु नि ल। ह्याप्पी होली। कार्की सर उता बस्नु त फोटो। त्यहाँ बस्नु बस्नु, फोटो आउँछ ल, त्यहाँ बस्नु बस्नु।
Herb product and processing प्रालि वडा क्षेत्र 2 को आयोजनामा होलीको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्णमा म तीर्थ कार्कीको तर्फबाट ह्याप्पी होली अनि सबैलाई दशौरा जोडेर नमस्कार टक्र्याउँछु। ताली लगाइदिनु न। र आज अत्यन्तै खुसीको दिन, हामी
सुनिराख्नु त।
सबै आज यो एक वर्षमा एक दिन आउने होली पर्वमा अरू बेला हामी आफ्नो मिडियामा, आफ्नो संस्थामा, आफ्नो काममा, आफ्नो व्यवसायमा आबद्ध हुन्छौँ। जहाँ जहाँ जे जेमा आबद्ध भए पनि अन्य समयमा यदि कहीँ कतै फाटिएका मनहरू छन् भने पनि आज होलीको यो पवित्र रङ खेलेर ती मनहरू साटेर एक अर्का बिचको सद्भावलाई बढाउने महान पर्व होलीको अवसरमा।
शेखरजी।
Tarmo agri herb product and processing प्राली बराह क्षेत्र 2, जुन चाहिँ एमकेजी ग्रुपको उत्पादक रहेको छ, यसको आयोजनामा आज यो होली शुभकामना आदान प्रदान नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाको कार्यालयमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ अगाडि आइदिनु होला। यहीँबाट रङ लगाएर सुरु गर्नु भनेको थियो, अघि नै लगाएर आउनुभएछ। यसै गरी आसन ग्रहणकै क्रममा अग्रज पत्रकार हामी सबैका प्रेरणाका स्रोत हर्ष सुब्बाज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका निमित्त अग्रज पत्रकार आदरणीय व्यक्तित्व पत्रकार जगतका नेतृत्व भवानी बरालज्यूलाई अगाडि आएर आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष आनन्द श्रेष्ठज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आज यो खालि एउटा अनौपचारिक जस्तो शुभकामना आदान प्रदान कार्यक्रम भएको हुनाले यसै गरी आसन ग्रहणका निमित्त नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक राजेश विद्रोहीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला। यसै गरी आसन ग्रहणका निमित्त नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष Tarmo agri herb product and processing प्रालीका अध्यक्ष केशव घिमिरे दाईलाई अगाडि आएर आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपालकै उत्कृष्ट कृषि बजारको रूपमा स्थापित गराउन नेतृत्व गर्ने, कृषि बजारलाई नेतृत्व गर्ने कृषि उपज बजार व्यवस्थापन समितिका व्यवस्थापक लक्ष्मण भट्टराईज्यू पनि पाल्नु भएको छ। उहाँलाई अगाडि आएर आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण आफ्नो आफ्नो सञ्चार माध्यमबाट विभिन्न पत्रकारजन्य सङ्घ सङ्गठनबाट नेतृत्व गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो यथास्थानमा ससम्मान आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र म यो कार्यक्रमको बारेमा आज यो छोटो समयमा यो होली शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरू पाल्नु भएको छ र अझै यो कार्यक्रमको बारेमा स्पष्ट पारिदिनु हुनका लागि म नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष Tarmo agri herb product and processing प्रालीका अध्यक्ष आदरणीय दाई केशव घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक तीर्थ कार्कीजी। आजको यस कार्यक्रमका केमिकल मिश्रित रङहरू खेल्छौँ। अब यसले चाहिँ अर्ग्यानिकका विभिन्न तत्त्वहरू हुँदो रहेछन् बेसारमा। मलाई पनि धेरै थाहा थिएन, सामान्य यो काम गर्ने क्रममा चाहिँ अध्ययन गर्दाखेरि अर्ग्यानिजमका धेरै तत्त्वहरू हुँदो रहेछन्, जुन तत्त्वले हाम्रो शरीरका सबै चिजहरूलाई सबै क्षेत्रमा यसले चाहिँ फाइदा गर्दो रहेछ। भाँचिएको ठाउँमा पनि बेसार लाउँदो रहेछन्, तपाईँको डन्डीफोर आयो घाउ भयो भने पनि बेसार लाउँदो रहेछन्। त्यो हाम्रो परम्परागत रूपमा हामीले हाम्रा पुर्खाहरूले गर्ने जुन औषधीय उपचारको पद्धति थियो, त्यो पद्धतिलाई चाहिँ यसले अहिले आएर यसो हेर्दाखेरि सापेक्षित रूपमा यसले काम गर्न सक्छ, तपाईँ हाम्रो जीवनमा पनि यसले काम गर्न सक्छ। यो रङ अबिरमा चाहिँ अनेक खालका चाहिँ तपाईँका केमिकलहरू सम्मिश्रण भएका हुन्छन्। यो हामीले हाम्रै उत्पादन गरेका छौँ। कम्ती योबाट पनि एउटा होली खेल्ने परम्परा होस्। हेर्दाखेरि पहेँलो लाउँदाखेरि त धेरै अर्थ लाग्ला, काहीँ मान्छेले पहेँलो कसले लाउँछ भन्ने पनि अब भन्लान् के भन्लान् होइन, तर त्यो सबै कुरा अर्थ आफ्नो ठाउँमा होला, अरूले गर्ने भन्ने कुरा आफ्नो ठाउँमा होला। तर यो अर्ग्यानिक तत्त्व भएको जुन हाम्रो चिज छ, यसलाई प्रयोग गर्दा घाटा हुँदैन।
भन्ने सन्देश दिनको लागि मात्रै हामीले यो कार्यक्रम आयोजना गरेका हौँ, हामीले निकालेका छौँ। मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेँ, मैले अब यो प्रोडक्ट लन्च गर्ने बेला भइसक्यो। मेरो प्याकेट निक्लेको छ 100 ग्राम, 200 ग्राम र 50 ग्रामको, अलिक व्यावसायिक रूपमा यसमा बजारमा जानुपर्छ भनेर यसलाई प्याकेटलाई निकालेका छु र यसलाई लन्च गरेको छुइनँ। त्योभन्दा अगाडि साथीहरूसँग कसरी बसौँ, के न्युमा बसौँ भन्ने चाहिँ एउटा अवसर खोजिरहेको थिएँ। त्यो बेलामा चाहिँ अहिले आज यो होलीले एउटा अवसर जुराइदिएको छ। यो नितान्त शुभकामना आदान प्रदान मात्रै, हामीले टिका लाएर एकले अर्कालाई दिने शुभकामना आदान प्रदान गर्ने कार्यक्रम मात्रै हो। र यसले अब यो प्रोडक्टले चाहिँ यसबाट दुई तिनवटा चिजहरू जाओस् भनेर मैले यो कार्यक्रम गर्न यो प्रोग्राममा हात हालेको भन्ने लाग्छ मलाई चाहिँ। यो धेरै युवाहरू थोरै पैसाको लागि वैदेशिक रोजगारीमा जानुभएको छ, 20-30 हजार रुपियाँ पैसाको लागि चाहिँ खाडीमा जानुहुन्छ। पछि त्यहाँको चाहिँ तपाईँको मौसमलाई सहन नसकेर, विभिन्न प्रताडनालाई सहन नसकेर कति युवाहरू, जति युवाहरू जानुहुन्छ त्यही मात्रामा युवाहरू लास बनेर फर्किराख्नु भएको छ। कम्तीमा 20-30 हजारको रोजगारी, 30-40 हजार, 50 हजारको रोजगारी चाहिँ हामीले यही देशमा गर्न सकिँदो रहेछ। हाम्रै र मेटेरियल, हाम्रै स्रोत साधन, हाम्रै चाहिँ तपाईँको लगानीबाट पनि हामी थोरै पुँजीबाट पनि हामी यो कामहरू गर्न सकिँदो रहेछ। धेरै युवाहरूले यो काम, यस्ता कामहरू, यो मात्रै होइन, यस्ता धेरै कामहरू छन्। मैले त बेसारमा अदुवामा काम गरेँ, मकैमा काम गर्न सकिँदो रहेछ, होइन, गुन्द्रुकमै मात्रै पनि काम गर्न सकिँदो रहेछ, भटमासमा चिउरामा काम गर्न सकिँदो रहेछ। यस्ता कामहरू पनि गर्न सकियो भने हामीलाई एडिसनल तपाईँको चाहिँ कमाइ पनि हुन्छ र त्यसले हाम्रो परिवार जीव पाल्न पनि सजिलो हुन्छ। सानो पैसाको लागि बाहिर जानु पर्दैन भन्ने चाहिँ सन्देश पनि जाओस् सबै युवाहरूमा भनेर र आफ्नो जीविकोपार्जनको लागि पनि मैले पत्रकारिता गर्दा गर्दाखेरि पनि हामीलाई थाहा छँदैछ, यो कोभिडको कारणले गर्दाखेरि 3 वर्ष 4 वर्षसम्म हामीले चाहिँ हाम्रो मिडियालाई अगाडि बढाउन सक्यौँ। नसकेपछि यसको चाहिँ अल्टरनेट बाटो के हुनसक्छ भनेर हेर्दै जाँदाखेरि मलाई चाहिँ आफूलाई जँचेको यो ठिकै हुन्छ कि भनेर यो काम गर्न चाहिँ यतातिर अग्रसर भएर यतातिर गर्न लागिरहेको छु। त्यही सन्दर्भमा चाहिँ साथीहरूसँग यो एउटा संक्षिप्त सेयरिङ गरौँ भनेर आजको यो कार्यक्रम आयोजना गरेको। यो कार्यक्रममा सबैले सक्रियतापूर्वक सहभागिता जनाइदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै लामो पनि जाँदैन, हाम्रो छोटो छ यो। धेरैजना हामीले शुभकामना त हामी अनौपचारिक रूपमा पनि अङ्कमाल गरेर पनि शुभकामना लिन्छौँ, हात मिलाएर पनि शुभकामना लिन्छौँ र टिका आदान प्रदान गरेर पनि शुभकामना लिन्छौँ। केही अग्रज दाजुहरूको पनि सदिच्छा र उहाँहरूको शुभेच्छाहरू पनि हामीले लिन्छौँ। त्यस पछाडि यो कार्यक्रम सकिन्छ। सकेसम्म यसलाई 1 घन्टाभरिमा सक्ने कार्यक्रम योजना बनाएको छु। सबै साथीहरूलाई हार्दिकतापूर्वक त्यति बेरसम्म सहभागिता भइदिनु हुन हार्दिक आग्रह गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
एग्री हर्बको प्रोडक्ट एन्ड प्रोसेसिङ तालिका अध्यक्ष एवं नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष केशव घिमिरे दाईले चाहिँ यो आज शुभकामना आदान प्रदान कार्यक्रमको उद्देश्यको बारेमा, औचित्यको बारेमा यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। र थोरै छ, दुईजना मात्रै हुनुहुन्छ बोल्ने, त्यसपछि हामी एक आपसमा अबिर लगाएर शुभकामना आदान प्रदान गरेर सौहार्दपूर्ण रूपमा चाहिँ मर्यादित ढङ्गले चाहिँ होली पर्व मनाउनेछौँ। विभिन्न सञ्चार माध्यमद्वारा, त्यसै गरी पत्रकारिता पेसागत सङ्गठनका विभिन्न आफ्नो सङ्गठनबाट प्रतिनिधित्व गर्नुभएका यहाँहरूका मैले नाम छुट्याएँ भने, यहाँहरूको सञ्चार माध्यमको नाम छुट्याएँ भने पनि मलाई क्षमा दिनुहोला। यहाँहरू सम्पूर्णलाई पुनः
कामना दिन चाहन्छु। त्यस्तै अब भवानीजी हुनुहुन्छ, राजेशजी हुनुहुन्छ, केशवजी, हाम्रा चाहिँ कृषि बजार, अब अहिले यहाँ अर्ग्यानिकको कुरा चाहिँ केशवजीले गर्नुभयो। उहाँले चाहिँ उहाँ यो अर्ग्यानिक चाहिँ के हो, नअर्ग्यानिक के हो, सागसब्जीको कुरा विज्ञ हुनुहुन्छ। र यहाँ साथीहरू, पत्रकार मित्रहरू, पत्रकार महासङ्घका पदाधिकारीजीहरू पनि हुनुहुन्छ यहाँ। सबैलाई चाहिँ यो होली पहिला चाहिँ के भन्थ्यो भन्दा हाम्रो जमानामा तराईतिर चाहिँ थारूहरूले फागु भन्थे, फागु खेल्ने फागु खेल्ने भन्थे। अलिकति भारतीय ओरिएन्टेडहरूले चाहिँ फगुवा भन्थे, हामी चाहिँ फागु पूर्णिमा नै भन्थ्यौँ होइन। अहिले चलेर होली आएछ र यो हुँदा हुँदा चाडपर्वहरू के भइरहेछ भन्दाखेरि व्यावसायिक भइरहेछ। यो चाडपर्व मनाउनेहरूलाई चाहिँ तपाईँको उत्साहभन्दा यो मार्केटिङ गर्ने उत्पादक, वस्तु उत्पादकहरू होइन। यो होलीमा त वस्तु उत्पादक गर्दा हामी सामान्यतया रङ मात्रै हेर्छौँ, रङ उत्पादक भन्छौँ। हिजो आज टी सर्ट पनि निक्लिन थाले, धेरै थोक निक्लिन थाले। यहाँ गगल्स पनि साथीहरूलाई होलीको लागि बेग्लै गगल्स, आँखाको सुरक्षा भनेर पनि निक्लिरहेछ। खानपिनमा त टुपर बियर त धेरै अगाडि नै छ होइन। खानपिनका कुरा यो सबै यो चाहिँ के भएछ भन्दाखेरि चाडपर्वहरू चाहिँ मार्केटिङको कुरो बजारसँग चाहिँ नै रिलेटेड हुँदै गएछ।
अग्रज मेरा दाजुहरूले शुभकामना राम्रै दिइसक्नु भएको छ।
मैले पनि केही छुटेका दिन जमर्को गरेँ। यो 2078 सालको फागु पूर्णिमा साथै होलीको सप्तरङ्गी रङहरूको चाहिँ उमङ्गका साथ यो रङले सबैमा सुस्वास्थ्य, दीर्घायु सहित उच्च मनोबलका साथ अगाडि बढ्न सकियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो Turbo Agri Herbo Products and Processing प्रालीबाट आज जुन हाम्रो केशव दाई त्यसको अध्यक्ष रहेर अर्ग्यानिक बेसार, अब शब्दमा अलिकति फरक पर्ला, हाम्रो गाउँतिर चाहिँ बेसार भन्दा पनि हर्दी भन्छन्, भन्न अलि अप्ठ्यारो होला, त्यसमा अन्यथा नलिनु होला। यो अर्ग्यानिक वास्तवमा अर्ग्यानिकै हो। मलाई थाहा छ, केटाकेटीमा घार घार घुरघुर गऱ्यो भने ए दुध र अलिकति बेसार खुवा खुवा भन्थ्यो, किन भन्दा कफ खुल्छ भनेर। यो यस्तो इम्पोर्टेन्ट जिनिस हो। अघि केशव दाईले पनि भन्दै हुनुहुन्थ्यो अनुहारमा लाउँछन् भन्ने हो, राम्रो हुने मान्छेले अनुहारमै लाउने हो। यो यति यसको बेसारको शक्ति छ। र मैले सुने अनुसार त अझ 8-10 वटा रोगको पनि यसको चाहिँ निवारण गर्छ यसले। त्यही भएर दुधसित खायो भने कफ जमेको चाहिँ खुल्छ भन्ने पनि चलन छ। यो आज जुन यो 2 वर्षदेखि केशव दाई लाग्नुभयो, सर्वप्रथम म 13 नम्बर वडा वासीको तर्फबाट र 13 नम्बर वडा कार्यालयको जनप्रतिनिधिको तर्फबाट दाईलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो अर्ग्यानिकमा लाग्नुभयो, सँगसँगै अरू साथीहरूलाई पनि चाहिँ पछाडि पछाडि हिँडाउनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु, एक्लै नजानु होला। दोस्रो कुरो, बेसार त अर्ग्यानिक निकाल्नुभयो केशव दाई, त्यो बेसार सँगसँगै बिचमा मिसाउने मसला पनि अर्ग्यानिक निकाल्नलाई मैले उहाँलाई आग्रह गरेँ। नजिकको 8औं पटक चाहिँ केन्द्रमा फर्स्ट भएको कृषि उपज बजार छ, त्यहाँ भएको सिनकौली, विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ जडीबुटी लगायत हामीले त्यहाँ चाहिँ कालो लसुन पनि पाउँछौँ, प्याज पनि पाउँछौँ, त्यहाँ भएका सुठोहरू पनि पाउँछौँ। यिनलाई पनि कम्तीमा केशव दाईको यो अर्ग्यानिक सँगसँगै त्यो अर्ग्यानिकमा चाहिँ मसला पनि हामीले चाहिँ चाँडै नै प्राप्त गर्न सकौँ। यो केशव दाईलाई मेरो आग्रह। हुन त मैले हिजो कृषि मन्त्रीज्यूलाई पनि भन्दै छु, तपाईँहरू आउने हेर्ने मात्रै होइन, यो कम्तीमा पनि यहाँ चाहिँ भएका कुराहरूलाई सदुपयोग गर्न सकियो भने दुई चारजना युवाहरूले चाहिँ रोजीरोटी पनि पाउँछन् भनेर मैले चाहिँ हिजो कृषि मन्त्री, प्रदेशको कृषि मन्त्रीज्यू आउनुभएको थियो, कृषि मन्त्रीलाई पनि मैले चाहिँ आग्रह गरेको छु। त्यहाँ थुप्रै कुराहरू छन् हामीसित,